असिना आएर त्यो खुर्सानी बारीमा खुर्सानी नै गन्नाउने भयो है। त्यो बेलामा त्यो अवस्थामा त्यत्रो मेहनत गरेर त्यत्रो लगानी गरेर गर्नुपर्ने सबै दुःख गरिसकेर खाने बेलामा सबै पूर्ण रूपमा क्षति भयो। त्यो क्षति यदि बिमा गरेको भए केही न केही चित्त बुझाउने ठाउँ त हुन्थ्यो है। अब त्यो बिमा नगरे भएर पनि त्यत्रो क्षति बेहोर्नु पर्यो, सहन पर्यो। भैँसीको पनि बिमा गरिराखेको छु, प्लस च्याउको पनि बिमा गरिराखेको छु। बिमा भनेको कस्तो रहेछ भन्नुहुन्छ भने यदि कुनै अब बाढी पहिरो हावा बतास कुनै पनि जोखिमबाट बच्नको लागि त्यसले चाहिँ रिस्क कभर गर्ने भए भएर बिमा चाहिँ बाली बिमा कुनै पनि बिमा राम्रै छन्। एकपटक च्याउको 1000 बल बिग्रिएको थियो, त्यो 1000 बलको 1,11,600 समथिङ मैले क्लेम पनि पाएको थिएँ। यसमा कस्तो छ भन्नुहुन्छ भने जोखिम लिनका लागि केही झन्झट त बेहोर्नै पर्छ। अब भात खानको लागि पकाउनै पर्यो, पकाउनलाई हरेक कुराहरू जुटाउनै पर्यो भने केही झन्झटिलोहरू त हुन्छन्। लगानीको 90% आउनु भने पनि ठुलो मद्दत हो नि, हरास हुनु परेन। साहुबाट ऋण लिएको हुन्छ होइन, अब फेरि पुनः व्यवसाय सञ्चालनमा टेवा त त्यसले बेसरी गर्छ नि। बिमा गऱ्यो भने मान्छे पूर्ण रूपमा घाटामा चाहिँ छिर्दैन, उस्किने बाटो चाहिँ हुन्छ।
यो बाली बिमा भन्ने बित्तिकै चाहिँ हामीले किन गर्ने भन्दा अहिले चाहिँ हाम्रो यो जुन मौसममा चाहिँ यो क्लाइमेट चेन्जहरू भइरहेको छ, मौसममा प्रतिकूल असरको कारणले गरेर हाम्रो किसानहरूले उब्जाउ गरेको चिजहरू चाहिँ खराब मौसम भइसकेपछि उत्पादन पनि कमी हुने र उत्पादन भएको चिज पनि उचित मूल्य नपाउँदा उनीहरू घाटामा जाने हुन्छ। त्यो भइसकेपछि कहिलेकाहीँ त्यो मौसम खराब प्रतिकूल मौसमको कारणले गरेर त्यो चाहिँ उनीहरूको बाली चाहिँ नष्ट भइदियो भने त्यसको चाहिँ सब्सिडीको रूपमा उनीहरूले लगाएको चाहिँ आफ्नो उत्पादनको लागत जुन हुन्छ त्यो चाहिँ ओकटोस् भनेर चाहिँ बिमा गर्नु चाहिँ आवश्यक छ। मन्त्रालयबाट जारी भएको यो बिमाको नियमावली अनुसार पनि त्यसमा चाहिँ किसानहरूलाई उसको चाहिँ लागत चाहिँ यदि चाहिँ 50 लाखसम्म भयो भने उनीहरूलाई त्यसको प्रिमियममा चाहिँ 80% सम्म अनुदान प्रोभाइड गर्ने हैन। त्यसपछि 50 लाखदेखि 1 करोडसम्म भयो भने 65% चाहिँ त्यसको प्रिमियममा अनुदान दिने र 1 करोडभन्दा माथि उसको लागत चाहिँ यदि छ त्यो बाली उत्पादनमा भने उसलाई चाहिँ 50% सम्म प्रिमियमको उत्पादन गरिरहेछ, दिइरहेको छ सरकारले।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।